खाने होला नि त यो।
गाउँले खाना भनेको गाउँले नै हुन्छ। हेर्नुहोस् न मकै, यो त कैयौँ गुणा मिठो छ। हुन त अब जे कुरा पनि गर्ने भनेको चाहिँ यही खाजा यस्तै खानाले चाहिँ।
यो काँक्रो आमामामामा कति ठुलो हो क्या यो। यो त यो उसिनेर खान मिल्दैन। हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद यत्रो काँक्रा फलाउनु भएकोमा र हामीलाई नोकर हो हामी।
कति ठुल्ठुलो घोगा क्या मकै पनि। आमामा, आजलाई त खाजा नै यही हुने।
हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा सदा चाहिँ आज पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आएकी छु है। भिडियो हेर्नुभन्दा अगाडि हजुरहरूलाई दुई चारवटा कुरा भनिहाल्छु है त हाम्रो सहरिया बुहारीको बारेमा। हजुरहरूले योभन्दा अगाडिको हप्तामा त देखिसक्नु भएको छ, कल्पना मात्र गरेको बसन्ते र मधुको बिहे अब चाहिँ साँच्चीकै हुने भएको छ। अब चाहिँ शिशिर र के अरे मधु र बसन्तेको बिहे चाहिँ एकदमै धुमधामसँगले हुने भएको छ। हजुरहरूको इच्छा चाहना पनि त्यही छ भन्ने हामीलाई पनि जहाँसम्म लागिरहेको छ। र साथीहरू, आगामी दिनहरूमा त इन्द्रेले अनि त्यहाँबाट यता शिशिरका बाले अनि मधुको सौतेनी आमाले धेरै नै दुःख दिएका छ हामीलाई होइन। अब मधु र बसन्तीको बिहे भाँड्नलाई र शिशिर र मेरो प्लानहरू सक्सेस नभएको सबै कुरा चाहिँ इन्द्रे अनि हाम्रो शिशिरका बा अनि मधुको सौतेनी आमाले गर्दा हो भन्ने कुराहरू हजुरहरूलाई प्रष्टै थाहा छ। त्यसै गरी साथीहरू, अबको दिनमा चाहिँ कसैले पनि बाधा नपुर्याउने तरिकाले हामीले चाहिँ सुटुक्कै एकदम राम्रो स्पेसल्ली मधु र बसन्तीको बिहे गरिदिने सोच बनाएका छौँ। र अब आउने पर्सिको दिनको भिडियोमा, आज मङ्गलबार, बुधबार, बिहिबारको भिडियोमा पक्कै पनि हजुरहरूले राम्रै भिडियो देख्न सक्नुहुन्छ, जहाँसम्म हजुरहरूको इच्छा चाहना अनुसार नै हामीले चाहिँ भिडियो बनाएका छौँ। हजुरहरूले अघिल्लो हप्ताको भिडियोमा त देखिसक्नु भएको छ, शिशिरका बाको बसन्तीले टाउको फोरेको अनि यता इन्द्रे अघि अघि अनि बसन्ती पछि पछि गएर टाउकोमा हान्न लागेको। अब यो सब कुराहरू के होला त यो हप्तामा भन्दै हजुरहरू अहिले सन्चै आरामै हुनुहुन्छ होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई हजुरहरूले कमेन्टमा आएर भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है। र मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। हेलो साथीहरू, हेर्नुहोस् है आज चाहिँ मेरो यहाँ गाउँबाट कति कोसेली आएको छ भने यो काँक्रो आमामामामा कति ठुलो हो क्या यो। यो त यो काठमाडौँमा पाउँछ त यस्तो काँक्रा त कहीँ पनि त होइन, काठमाडौँमा त पाउँदै पाउँदैन। अनि यो चाहिँ हरियो मकै, यो त भुटेर खानु चाहिँ मिल्छ है, यो उसिनेर खान मिल्दैन। अनि यहाँ पनि छ हरियो काँक्रा, यो भाइलाई, यो भाइको भाग हो, यो मेरो। यस्तो नरम हुन्छ नि गाउँको काँक्रा, कुरै छोडौँ के। अनि धेरै धेरै धन्यवाद यो काँक्रा पठाउनु हुने हजुरआमालाई चाहिँ, मेरो आन्टीको मम्मीले पठाइदिनु भएको। सो साथीहरू, म चाहिँ अब यो मकैलाई भुटेर खानलाई तयार गर्दैछु।
अब यसलाई छोडाउनु पर्यो अनि त्यसपछि बनाउनु पर्यो। कति ठुल्ठुलो घोगा क्या मकै पनि। आमा, आजलाई त खाजा नै यही हुने भयो साथीहरू, हेर्नुहोस् न।
अब चाहिँ साथीहरू म मकै छोडाउँछु अनि त्यसपछि भुटेर खानु पर्यो। मौसम पनि त्यस्तै भइरहेको छ, पानी परेको परेकै, पानी परेको परेकै। तपाईँहरूकोतिर कस्तो छ कुन्नि? आया, तर कति गाह्रो हुँदो रहेछ पानी यतातिर त। पानीले त बाबा बाहिर निस्किनु देखाएन भने, ठुलो पनि होइन सानो पनि होइन, झिम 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 परेको छ, छोडाउनु गाह्रो हुँदो रहेछ। मलाई त पहिला पहिलाको पो याद आयो साथीहरू, यस्तै मकै छडाएर होइन, म सानै थिएँ कि त्यतिखेर चाहिँ हामी सानो सानै थियौँ, अनि मम्मीले चाहिँ यस्तै मकै छडाउनु लाउनुहुन्थ्यो कि, यसरी छोडाउनु लाएर अनि त्यसपछि यसलाई सुकाएर, घाम पनि त्यति नलाग्ने बर्खा दिनमा है। चामलको भात भनेको त के अरे त्यही हो, दसैँमा बाहेक देख्न पाइन्थेन। अनि यसको च्याख्ला अब यसरी छोडायो अनि सुकायो, अनि त्यहाँबाट मिल पनि खै हुन्थेन क्यारे त्यतिखेर त, हाम्रो त जाँतो थियो, जाँतोमा यसरी पिनेर अनि मम्मीले पकाएर दिनुहुन्थ्यो, त्यो पनि मिठो लाग्थ्यो। हजुरहरूले पनि सायद त्यस्तो त्यो दिनहरू भोग्नु भएको थियो होला होइन, एकदम अर्ग्यानिक खाना खान पाइन्थ्यो। अहिले त अब यस्तै हो, सबै कुरा छिटै मर्ने मिठै खाने भन्ने जस्तो समय आइहाल्यो साथीहरू।
साथीहरू, मैले चाहिँ मकै छोडाइसकेँ है। छोडाउनलाई चाहिँ अलिकति टाइम लाग्दो रहेछ। अनि यता कराई बसालेको छु। तातो भएपछि अथवा हाल्दैछु, सानो सानो घान बनाउनु पर्छ होला। ल यो त साथीहरू, मकै चाहिँ यस्तो भइसक्यो है, हेर्नु है कस्तो राम्रो देखियो क्या। अब कस्तो तातो हो, लास्टै तातो छ। साथीहरू, म चाहिँ काँक्रा काट्न लागिरहेको छु है।
खाने होला नि त यो।
अब मकै भटमाससँग काँक्रा, त्यो पनि पहाडबाट आएको गाउँको काँक्रा, एकदमै नरम छ साथीहरू। मैले अघि नै अलिकति काटेर खाइसकेको थिएँ। एकदमै नरम अनि मिठो, एकदमै स्वादिलो छ क्या। यहाँको हजारवटा काँक्रा खानु र गाउँबाट आएको एक पिस खानुमा त्यसमै टेस्ट छ क्या बढी। मान्छेको जातलाई पनि के के खान मन लाग्ने, के के खान मन लाग्ने। गाउँमा हुँदा सहरको खाने मन लाग्ने, सहरमा हुँदा गाउँको खान मन लाग्ने।
यसको चाहिँ बिउ चाहिँ राख्नुभयो यता नि यस्तै फल्थ्यो होला है।
तर जे जस्तो भए पनि नि साथीहरू, हामी सहरमा बस्न रुचाए पनि गाउँले खाना भनेको गाउँले नै हुन्छ। हेर्नुहोस् न, मकै भटमास अचार काँक्रा राखेर मैले चाहिँ आज गाउँले स्टाइलमा मजाले गोर्याम गोर्याम चपाएर खाँदैछु है साथीहरू। हेर्न सक्नुहुन्छ, एकदमै टेस्टी, एकदमै मिठो। होटलको मोमो चाउमिनभन्दा त यो त कैयौँ गुणा मिठो छ। हुन त अब जे कुरा पनि सधैँभरि मिठो त हुँदैन, कहिलेकाहीँ मुख फेरि फेरि खाँदाखेरि मिठो हुँदो रहेछ सबै कुरा होइन। अब तर स्वास्थ्यलाई राम्रो गर्ने भनेको चाहिँ यही खाजा, यस्तै खानाले चाहिँ होला है साथीहरू, जहाँसम्म लाग्छ। अब हजुरहरू पनि नजिक भएको भए त खाऊँ बसौँ आउनु सँगै भन्थेँ होइन। अब हजुरहरू टाढा टाढा हुनुहुन्छ र हजुरहरूकोतिर पनि पहाड होला, पहाडतिरबाट ल्याएर गाउँको कुराहरू खानुहुन्छ होला होइन। र एकदमै खुसी लाग्दो रहेछ, एकदमै मिठो पनि लाग्दो रहेछ क्या गाउँबाट आएको, आफूले रोप्न पनि नपर्ने होइन, खान पाइने। यस्तै छ साथीहरू, जे होस् काँक्रा चाहिँ एकदमै नरम र मिठो थियो है।
फाइनली साथीहरू, आजको लागि चाहिँ भिडियो सकिसकेको छ। यस्तै भिडियोहरू फेरि फेरि पनि लिएर आउने बाचा गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। अनि अहिले चाहिँ हाम्रो सुटिङहरू पनि छैन, किनभने हामीले अस्ति 7-8 दिन सुटिङ गरिसकेको छौँ। त्यो भएको कारणले अहिले चाहिँ हामी घरमै आराम गरेर एकदम आरामले बसिराखेका छौँ। अब यस्तै छ, पानी पनि परिराखेको छ झमझम्ती। अब घरमा पकाउने खाने त्यस्तै त हो नि होइन। अब मान्छेको जिन्दगीमा त्यही हो, सबै कुरा चाहिन्छ। सधैँभरि काम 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 भनेर मात्रै पनि हुँदैन होइन, काम सँगसँगै मनोरञ्जन चाहियो, सबै कुरा चाहिन्छ। त्यसै गरी हजुर पनि व्यस्त रहनुहोला, मस्त रहनुहोला, सुखी खुसी रहनुहोला भन्दै आजको लागि चाहिँ हजुरहरूबाट म बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते है।
वाउ साथीहरू, हेर्नुहोस् न यहाँ मकै पाक्यो, मकैको टाउको कि के भन्छ र टुप्पो काटिदिएर पुरै सेतै बनाइदिनु भएछ बरा। यता चाहिँ फेरि हरिएछ। कहाँ के खानु पिछा गर्नु पऱ्यो, पानी पर्नु लागिसक्यो, पिछा गरिने हेन सकर खानु उतातिर त आमामा टन्नै पो रहेछ त, झन्डै सुनेन साथीहरू, सुने मेरो यही च्यान बनाइन्थ्यो होला, धन्न सुनेन। कस्तो मान्छेहरू पनि थरीथरीका आउँछन् है, डाँडामा त रिस उठेर आउँछन्। हामी जस्तो आए पो तान्ने, उडाउने, नाच्ने, गाउने त्यस्तो मान्छेहरू आउँछ साथीहरू, झ्याउ लाग्ने। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा
भनेर गीत गाउन मन लाग्यो साथीहरू। आकाश निलो निलो।